पछिल्लो समय चिसो बढेसँगै नेपालमा मौसमको ताजा अवस्था। पछिल्लो मौसम पूर्वानुमान अनुसार पुस 21 गतेदेखि नेपालभर मौसममा केही परिवर्तन हुने देखिन्छ। हामी तपाईहरूलाई यसबारे सचेत गराउन चाहन्छौँ। विस्तृतमा जानकारी लिगौँ। हिमाली क्षेत्र। हिमाली क्षेत्रमा अत्याधिक चिसो र हिमपातको सम्भावना रहेको छ। यहाँका नागरिकहरूले यात्रा गर्दा सावधानी अपनाउनुपर्छ। पर्याप्त न्यानो कपडा लगाउने र अत्यावश्यक काम बाहेक घरमै बस्न सल्लाह दिइन्छ। पहाडी क्षेत्र। पहाडी क्षेत्रमा बिहान र बेलुका चिसो रहनेछ भने दिउँसो हल्का न्यानो घाम लाग्नेछ। जनवरी 7 मा केही स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना छ। विशेष गरी वृद्ध वृद्धा र बालबालिकालाई चिसोबाट जोगाउन विशेष ध्यान दिनुपर्छ। तराई क्षेत्र। तराईमा बिहान र राति बाक्लो कुहिरो लाग्ने सम्भावना छ। योले सवारी आवागमनमा समस्या निम्त्याउन सक्छ। गाडी चलाउँदा सावधानी अपनाउनुहोस्। दिउँसो मौसम सफा रहनेछ र घाम लाग्ने सम्भावना रहेको छ। यस्तो छ आगामी 7 दिनको मौसमको अवस्था। चिसो र सम्भावित प्रतिकूल परिस्थितिबाट जोगिन सबैले आवश्यक सावधानी अपनाउनुहोस्। थप जानकारीका लागि मौसम विभागको वेबसाइटमा भ्रमण गर्नुहोस्। सुरक्षित रहनुहोस्। न्यानो कपडाको प्रयोग अनिवार्य गर्नुहोस्। यात्रा गर्दा स्थानीय निकायको सल्लाह लिनुहोस्। कुहिरोको समयमा ट्राफिक नियमको पालना गरी सवारी साधन चलाउनुहोस्। स्वास्थ्य समस्याबाट बच्न तातो खानेकुरा सेवन गर्ने गर्नुहोस्। तपाईको सुरक्षा र जानकारीको लागि यो भिडियो रिपोर्ट तयार गरिएको हो। धन्यवाद।